ओमकार टेलिभिजनबाट 2079 सालको श्रावण महिनामा नेपालका पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गर्ने क्रममा हामीले प्रथम आदिलिङ्ग कुशेश्वरको जब दर्शन गरेर दोस्रो आदिलिङ्ग भिमेश्वरको दर्शन गर्न अगाडि बढ्दै गर्दा उक्त दिन बेलुका साँझमा यो मार्ग जुन मन्थलीबाट अगाडि बढ्दा करिब 7-8 किलोमिटर माथि तिलपुङटार भन्ने क्षेत्रमा पहिरोको कारणले गर्दा हामी एक रात्रि मन्थली बस्नु पर्यो र फेरि अर्को दिन हामी यो यात्रालाई अगाडि बढाउँदै गर्दा स्थानीय तहबाट जुन यो बाटो खोल्ने कार्य भइरहेको अवस्था हामीले यो देखेका छौँ र अब हाम्रो बाटो खुल्ला भएको छ। सम्भवतः हामीलाई एक दिन यही ठाउँमा बस्नुपर्ने थियो र खुसीको कुरा अब हाम्रो यो यात्रा अगाडि बढ्छ र भीमेश्वरतर्फको यात्रा साक्षात् भगवानको कृपाले हामीलाई खुल्ला भएको छ। जय होस्। ओम नमः शिवाय। ओम नमः शिवाय।
ओम नमः शिवाय।
जय। ल अब हाम्रो यात्रा यो पहिरो जुन एक दिन एक रात्रि यहाँ बस्नु परेको थियो, यो यात्रा अब अगाडि बढ्यो र सम्भवतः अब हामी यसरी यो यात्रा हिँड्दै गर्दा यसरी एक दिन भए पनि हामी यसरी बस्नुपर्ने कारण के हो, यो विषयमा अब गुरुदेवले हामीलाई केही जानकारी गराउनुहुनेछ।
कुनै पनि कार्यहरू कारणवश हुन जान्छन्, यो कुरालाई हामीले बुझ्नुपर्दछ। हामी हिजो कुशेश्वरबाट देवतीर्थ भिमेश्वरको दर्शन गर्न दोलखा भीमसेन थानमा जाने भनेर आएका थियौँ। यहाँ तिलपुङ भन्ने ठाउँमा पहिरो गएको कारणले गर्दा हामीलाई फर्केर फेरि जानु पर्यो। कहाँ जानु पर्यो? देवतीर्थको नजिकै जुन कामेछापमा हो, मन्थलीमै गएर हामीलाई बास बस्न पर लाग्यो। यसको कारण के हो त? यसलाई खोजी गर्दाखेरि हामीलाई लाग्यो महात्मामा के बताइएको छ भनेदेखि ताम्र कौशिकी जसलाई हामी तामाकोशी भन्छौँ अनि स्वर्ण कौशिकी जसलाई हामी सुनकोशी भन्छौँ, यी दुई नदीको सङ्गमलाई नै देवतीर्थ भनिएको र यो देवतीर्थ पृथ्वीमा दुर्लभको देवतीर्थ, अन्यत्र भन्दा यहाँ स्नान दान आदि गरेको हजारौँ गुणा बढी पुण्य हुने भन्ने उल्लेख भएको पाइन्छ।
ए भिमेश्वरको दर्शन गर्दा,
भीमेश्वर गर्दा। यस कारणले हामीले एउटा कुरा के पत्ता लगाउनु पर्यो त भने हामीले बास नबसिकन भीमेश्वरको दर्शन गर्न जाने भनेर समयलाई नाफा गर्न खोजेका थियौँ, तर शिवजीले हामीलाई सतर्क गराइदिनु, फर्केर गएर यो तीर्थमा बाँच्नुपर्छ तिमीहरू जस्ता भक्तले भनेर हामीलाई तीर्थमै बास बसालिदिनु भयो। हामी तीर्थमा बास बस्यौँ। रुलले एक रात तीर्थमा बस्नु भन्ने जुन नियम छ त्यो हामीले उल्लङ्घन गर्न खोज्दा शिवजीले हामीलाई चाहिने उल्लङ्घन गर्न दिनु भएन, उल्लङ्घन गर्न त्यहीँ राखिदिनु भयो। अब यसको प्रमाण के त भने यी आज हामी त्यहाँबाट बसेर कुरा आउने बित्तिकै खोल्यो, हामी फेरि अगाडि बाटो खोलिहाल्यो। यस कारणले म भक्तजनलाई के भन्छु भनेदेखि 64 ज्योतिर्लिङ्गको यात्रा गर्नु पर्दाखेरि दुईटा बाटो छन्। एउटा बाटो हामी धुलीखेलबाट खाडीचौर हुँदैखेरि माथितिर लागेर जन चरीकोट भएर आउँछौँ, मुडे भएर, एउटा त्यो बाटो भने एउटा बाटो छ के त भनेदेखि यो बिपी राजमार्ग हुँदै देवतीर्थ, जहाँ हामी खुर्कोट पनि भन्छौँ। अब त्योभन्दा यतातिर आएर देवतीर्थ जहाँ तामाकोशी र सुनकोशीको सम्मेलन भएको छ त्यहाँलाई देवतीर्थ मानिएको हुनाले यदि यात्रालाई पूर्णता दिन खोजिने हो भने यही बाटो आउनुपर्छ क्या र यहाँ देवतीर्थमा स्नान गरेर अनिखेरि भगवान् भीमेश्वरको मूल उद्गम स्थान पनि यही दुईटा तीर्थको चाहिँ बिचमा अलिकति टापु जस्तो छ, जहाँ अहिले पनि भीमेश्वरको यात्रा यहाँका स्थानीय मान्छेले चलाउने गरेका छन्। त्यस ठाउँमा बसेर नन्दिकेश्वरको, नन्दिकेश्वर नर्मदेश्वर, त्यहाँ नर्मदेश्वरको मन्दिर पनि त्यहाँ छ। त्यहाँ बसेर ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र जपेर रात बिताएर अनि हामी मन्थली हुँदै दोलखा गएर भीमेश्वरको दर्शन गर्न उहाँ पुग्यौँ भनेदेखि यात्राको पूर्णता हुने चाहिँ देखियो।
त्यस कारणले म सबै भक्तजनलाई यही अनुरोध गर्दछु, भगवान शिवजीले बोलाएर तपाईँहरू आउनुभयो भने बाटो रोज्दाखेरि देवतीर्थ भएरै रोजेर जानुहोला।
पक्कै।
अस्तु, ओम नमः शिवाय।
ओम नमः शिवाय। पक्कै पनि हाम्रो यात्रा यो एउटा अत्यन्त धार्मिक, अब हाम्रो भाव कुनै यसमा स्वार्थ छैन। हामीले विशुद्ध रूपमा भक्तजनहरूलाई दर्शन गराउँ भनेर फेरि जुरेको पनि त्यस्तै छ। हामी यहाँहरूले देख्नु भएको छ, म छु, म सारथीको रूपमा छु। मेरो पूज्यवर गुरुदेवलाई जसले यो 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा यो यो ठाउँमा छ भनेर त्यो खोज गरेर शास्त्रमा उल्लेख भएका विषयवस्तुलाई खोज्नुभयो। त्यस्तै गरी पछाडि हुनुहुन्छ हेर्नुहोस् हाम्रो केदारनाथ को शिर डोलेश्वर महादेव समितिका सदस्य हाम्रो चाहिँ अग्रज बुवा आदरणीय केदार बुवा नै पछाडि हुनुहुन्छ र आमा पनि पछाडि हुनुहुन्छ। र हामी मात्रै यो सानो भगवान्ले एकदम जुराएको छ यो टिम हामी यात्रा गरिरहेका छौँ। बडा रमाइलो यात्रा भएको छ यो, किनभने हामी हिजो अहिले भर्खरै गुरुदेवले भन्नुभयो हिजो बेलुका त्यहाँ आइपुग्यौँ, मनमा कता कता लागिरहेको थियो, यो बाटो पहिला पनि हिँडिन्थ्यो तर जहिले पनि एउटै समयमा हिजो कुरा पनि गर्दै आइयो, कहिले पनि यो ठाउँको प्राकृतिक छटाहरू चाहिँ हेर्न पाइएन। एकदमै रमाइलो बाटो छ यो। मन्थलीबाट जुन दोलखातिर जाने बाटो भनेर चाहिँ कुरा गर्दै आइयो, बेलुका त्यहाँ आइपुग्दाखेरि बाटो बन्द भयो, फेरि फर्केर गइयो। त्यो देवतीर्थमा हामीले जय जयकार मात्रै गर्दै हिँडेका थियौँ। एक दिन त्यो देवतीर्थमा बसेर मात्रै जानुपर्छ दर्शन गर्न भनेर जुन गुरुदेवले भन्नुभएको थियो, हामीले त्यो नियम उल्लङ्घन गर्न खोज्दै थियौँ। तर देवतीर्थको त्यो महत्त्व सायद हामी एक रात त्यहाँ बस्न पाउनु भनेको त्यो देवतीर्थको महत्त्व हामीले ग्रहण गर्दै अब आज अगाडि बढेका छौँ। अहिले हामी यो जुन एउटा खिम्ती भन्ने क्षेत्रमा आइपुगेका छौँ। यहाँका केही दृश्य पनि तपाईँहरू बिचमा तामाकोशी गङ्गाको तटबाट यो प्राकृतिक छटाहरूसहित यो यात्रा गर्दैछौँ। केही दृश्य तपाईँहरूलाई यो हाम्रो बाटोको पनि केही दृश्य, वरिपरिका दृश्य तपाईँहरूलाई देखाउँछौँ हामी। जय होस्, जय हो, जय ताम्र कौशिकी। कस्तो दिव्य बाटो रहेछ यहाँ त। अब छोड्नुहोस् न हो भैरव महाराज। ओम नमः शिवाय बा, ओम नमः शिवाय, जय हो। आमालाई पनि जय जय हो। गुफाको आनन्ददायी घर पनि हामीले हेऱ्यौँ। तल तामाकोशी गङ्गा प्रवाहित हुनुहुन्छ। हामी किनारै किनारको हाम्रो यात्रा 64 सिद्ध स्वयम्भूलिङ्गको हाम्रा तमाम दर्शक महानुभावहरूलाई साथैमा लिएर यस्तो पहाडको बाटो हेर्नुहोस्, कस्तो अद्भुत बाटो छ यहाँ। बिचमा यो ढुङ्गाको पहरो प्रवेश गर्छौँ हामी, दुईतिर ढुङ्गै ढुङ्गा र बिचबाट यो पार गर्दै यो सडकको चाहिँ सुरक्षाको निमित्त भनेर बनेका अत्यन्त साँग्रो बाटोबाट, तैपनि बाटो यहाँको विकासको क्रमलाई अगाडि बढेको छ। पारिपट्टि हामी देख्न सक्छौँ यो खिम्ती जलविद्युत पनि यहाँ रहेको छ र त्यसले गर्दाखेरि यस क्षेत्रको बाटोहरू अत्यन्त सुरक्षित महसुस गर्दै अझै पनि हाम्रा दर्शक महानुभावहरूलाई साथैमा लिएर वारिपारीका झरनाहरूको अनुभव गर्दै गर्दै हामी अगाडि बढ्छौँ। हामी यहाँ बाटाका सुन्दर झरनाहरूको दृश्य पनि तपाईँहरूमाझ पस्कन्छौँ, जसले गर्दा हाम्रो यात्रा अत्यन्त सहज र दिव्य बन्दछ। जय होस्, ओम नमः शिवाय। यात्राको क्रममा एकजना बाले हामीलाई टेलिफोन गर्नुभयो। बा, हजुरको नाम?
मानबहादुर कार्की।
मानबहादुर कार्की। हामीलाई टिभीमा टेलिफोन गर्नुहुन्थ्यो होइन, तामाकोशी गाउँपालिका वडा नम्बर 3मा।
गरेकै छैन, गर्नु खोजे एकचोटि गरेको थिएँ। हिजो त्यहाँ दोलखा आउने भन्दाखेरि
ल हामीलाई हेर्नुहोस् यस्तो श्रद्धाले हामीलाई बोलाएर, उहाँले आफ्नो घरमा बोलाएर हामी एकछिन भए पनि घरमा पाइला टेकिदिनु पर्यो भनेपछि पूज्यवर गुरुदेव हामी सबैजना एकैछिन भए पनि उहाँको घरमा बसेर आनन्दसँग एकैछिन बस्यौँ र एकैछिन उहाँको घरमा बसेर ल आमाहरूको जय जय।
खै अर्को खाता ल्याउँ त खाता।
ल हेर्नुहोस् कस्तो श्रद्धा, जय
ल जय होस्, ल
जय। ल
ल दीर्घायु भए।
ल यता बालाई, ल यता आमालाई
अर्को एउटा।
जय शम्भो। ल
अनुसार धेरै ठाउँमा भगवानहरू लुकेका भगवानहरूलाई बाहिर निकालिबक्सिनु भएको छ हजुरहरूले। अब जहाँ जहाँ भगवानहरू लुकेर बस्नु भएको छ बाहिर बाहिर हजुरहरूले निकालिदिनु भएको छ।
अलपत्र परेका भगवान्।
अलपत्र परेका भगवानहरूलाई बाहिर निकालिदिनु भएको छ। अरू ठाउँमा पनि त्यस्तो धेरै ठाउँमा छ होला, नभएको त होइन। यहाँ माथि गाउँमा पनि एउटा चाहिँ भगवान बाहिरबाट मान्छेहरूले यसो वस्तु बाख्रा हेर्न जानेहरूले गणेशको पनि आकार छ, महादेवको पनि आकार छ, पार्वतीको पनि आकार छ भन्नुहुन्छ। हामीहरू चाहिँ पुगेका छैनौँ।
मैले पनि हेरेको पहिला सुरुदेखि नै अब एक वर्ष जति भयो त्यो दुर्गा तीर्थ सुरु गर्दा, त्यो त्रिशुल बनाउन सुरु गर्दादेखि नै हेरेको मैले। त्यहाँबाट अहिले पछि आएर उहाँ कुशेश्वर महादेव थानमा पनि बनाउनु भयो। त्यहाँबाट यता आउने भने चाहिँ मलाई यहाँ मेरो घरमा यसो पाइला टेकिदिएदेखि धेरै राम्रो हुन्थ्यो भनेर बोलाएको मैले। अनि मलाई धेरै खुसी छु, धेरै राम्रो लागेको छ यो।
आज पनि खुसी हुनुहुन्छ र हामीलाई जुन एउटा श्रद्धा गर्नुभयो, श्रद्धा बोकेर बस्ने यस्तै व्यक्तिहरूको मन हामीले जित्न सफल भएको जस्तो अनुभूति भयो।
आज पनि धेरै खुसी छु म।
त्यसले गर्दा यहाँहरू सबैको जय जय होस् है त बाबा। हाम्रो अत्यन्त रमाइलो यात्रा सँगसँगै अहिले चाहिँ हामी यो भीमेश्वर बजारमा आइपुगेका छौँ। अब मन्दिरको नजिकै, मन्दिरको ठिक माथिपट्टिसम्म हामी आइपुग्यौँ। अब भने हामी दोलखा भिमेश्वरको दर्शनतर्फ अगाडि लाग्छौँ। जय होस्। प्राकृतिक सौन्दर्यताले अत्यन्त सुन्दर भएर सजिएको यो पावन प्रसिद्ध भगवान पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्ग मध्ये दोस्रो सिद्ध स्वयम्भूलिङ्ग साक्षात् भीमेश्वर महादेव। यो चरीकोट बजारबाट करिब 3-4 किलोमिटरको दूरीमा भीमेश्वर महादेवको दर्शन हामी पाउने गर्दछौँ।
He knows a little bit about Lingam story. So before you see a lingam, you have already seen lingam.
Om नमः शिवाय बाबा।
ए जुत्ता चप्पल राख्नु हो, त्यहीँ राख्नु होला।
ऐतिहासिक एवं प्राकृतिक छटाको साथमा भीमेश्वर महादेव विराजित हुनुहुन्छ। दोलखा चरीकोटको माथि कालिन्चोक देवी भगवती विराजित हुनुहुन्छ भने दोलखा यो भीमेश्वर क्षेत्रमा भने साक्षात् भगवान भीमेश्वर महादेव विराजित हुनुहुन्छ। अब हामी हजुरहरूलाई भीमेश्वर महादेव मन्दिर परिसरमा प्रवेश गराउँदछौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
दर्शकवृन्द, ओम नमः शिवाय। हामी 64 सिद्ध स्वयम्भूलिङ्गको पावन दर्शन तपाईँहरू बीच गराइरहेका छौँ र यो क्रममा 2079 सालको श्रावण महिनाको 6 गते 5 गतेदेखि हामीले यात्रा शुभारम्भ गऱ्यौँ र 6 गते हामी साक्षात् भगवानको दिव्य दर्शन 6 गते शुक्रबार भगवान शिवजी भीमेश्वर एक शिला तीन अवतार, यहाँको कहावत नै छ, एकै शिलामा तीन अवतारको पूजा हुने यो पावन मेरो पृष्ठभूमिमा तपाईँले एउटा सुन्दर मन्दिर देख्नुभएको छ। एक शिला तीन अवतारको जुन दिव्य दर्शन गर्न यहाँ आइपुगेको छु। अब यहाँ जे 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 हुन्छ त्यो सम्पूर्ण दर्शन तपाईँहरू सबैलाई दिव्य दर्शन गराउनेछु। पूज्यवर गुरुदेव, त्यसै गरी केदार बुवा र यहाँ उपस्थित हुनुभएका अन्य भक्तजनहरूको साथमा त्यो दर्शन तपाईँहरूलाई गराउनेछौँ। ओम नमः शिवाय। यो दुर्लभ दर्शन हो, गर्नुहोला र भगवान शिवजीको र भगवान एक शिला तीन अवतारको कृपा ग्रहण गर्नुहोस्।
जय। ल
श्रावण महिना भएको कारणले गर्दा बोलबमको कार्यक्रम।
बम बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले
बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम बम भोले बम भोले बम भोले।
भोले बम भोले बम भोले
बोल बम बोल बम बोल बम बोल बम बोल बम बोल बम। यो श्रावण महिनामा यसै गरी बोल बम बोल बम गर्दै दर्शन गर्नुपर्छ, भगवान शिवजीको दर्शन गर्ने। र हामी पनि बम बम भोले बम भोले भन्दै भक्तहरूको साथमा जो जति यहाँ थियौँ सम्पूर्ण भक्तजनहरू मिलेर भगवान भोलेनाथको बोलबम यात्रा पनि छोटो भए पनि बोलबम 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 बम बम भोले बोल बम बम भोले बम भोले बम बम भोले बम भोले बम भोले बम भोले बम भोले बम भोले बम भोले
बम भोले बम भोले बम भोले हर हर भोले भिमेश्वरको भिमेश्वरको
बम भोले बम भोले जय। ओम नमः शिवाय, ओम नमः शिवाय। हर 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 महादेव शम्भो। ओम नमः शिवाय, हर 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 महादेव शम्भो। ओम नमः शिवाय, हर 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 भीमेश्वराय, हर हर भीमेश्वराय, हर हर भीमेश्वराय। ओम नमः शिवाय।
आउनेको चाहिँ विशेष यहाँ विभिन्न किसिमको चाहिँ आराधना गर्ने हैन, विभिन्न किसिमको आकांक्षा राखेर आउँछन् मान्छे हैन, भक्तजनहरू। अनि यहाँ प्रायः जसो चाहिँ भीमसेनको पूजा गर्न प्रायः नेवार समुदायले चाहिँ अथवा व्यापारी व्यवसाय गर्नेहरूले आफ्नो व्यापार व्यवसाय सब राम्रो होस्, एकदम सधैँ व्यापार राम्रो होस् भन्ने लक्ष्यको लिएर यहाँ चाहिँ धुप बत्तीहरू ल्याएर छोएर चढाएर लगेर त्यो आफ्नो व्यापार वृद्धि होस् भनेर भीमसेनको चाहिँ आसनमा छोएर धुपहरू लाने चलन पनि छ। अनि भगवान्लाई यहाँ कहिलेकाहीँ अब त्यसको निश्चित समय हुँदैन, पसिना आउने हुन्छ। पसिना आउने बेलामा पुसेको कपाससम्म पनि उपलब्ध भएसम्म त्यो कपास लगेर चाहिँ आफ्नो उसको लागि ज्यान सुरक्षाको लागि त्यो कवचको रूपमा त्यो पनि लिने गरिन्छ। अनि यहाँ अब त्यो त ऊ भइहाल्यो, अनुभव भइहाल्यो होला। 3 अवतार 3 रूपको पूजा हुन्छ दैनिक। एक शिला 3 अवतार भन्ने एउटा कथा नै छ यहाँ। अनि एक शिला 3 अवतार भनाइ एक टाइम भीमसेनको पूजा हुन्छ यहाँ। बिहान 5 बजे हामी चाहिँ नित्य पूजापछि भीमसेनको 9 बजेसम्म भीमसेनको आराधना हुन्छ। बलिसहितको पूजा चल्छ भीमसेनलाई। अनि 9 बजेपछि त्यो बलिको सबै चाहिँ यहाँ सुगर सफा गरेर बलिको रगतको छिटा कुनै नराखेर सरसफाइ गरेर अनि शिवको रूपको आह्वान गरिन्छ र शिवको रूप 2 घन्टासम्म शिव पाठ रुद्री पाठ गरेर चाहिँ शिवको पूजा प्रार्थना हुन्छ। अनि 11 बजे शिवको पाठ सम्पन्न भइसकेपछि अनि अहिलेको स्थितिमा पनि हामी भीमसेनको रूपमा पूजा गरिराखेका छौँ।
अहिले पनि
भीमसेनको रूपमै हुनुहुन्छ, शिवको रूप अघि नै समापन भइसकेको छ।
ए
अनि अहिले 12 बजे हामी फेरि नित्य पूजा गर्छौँ, मध्याह्नको नित्य पूजा। मध्याह्नको नित्य पूजामा चाहिँ हामी बलि चाहिँ अन्त गरेर अनि नारायणको आह्वान गर्छौँ। 12 बजे नित्य पूजापछि नारायणको आह्वान पूजा हुन्छ र 2:30 बजे गहना पहिराएर विष्णु रूप नारायण विष्णु रूप चाहिँ धारण गराएर अनि त्यसपछि शरणार्थी दर्शनार्थीहरू भित्र आउनु पाउनुहुन्न। 2:30 बजेको गहना पहिराए सिँगार पटार भइसकेपछि बाहिरबाट मात्रै दर्शन गर्न पाइन्छ। अनि त्यसपछि ढोका पनि बन्द हुन्छ पूजा सम्पन्न भइसकेपछि। अनि एकैचोटि साँझ आरती पूजाको लागि मात्रै मन्दिर खुल्छ। अनि त्यो पनि बाहिरबाटै दर्शन गर्न पाइन्छ। भोलि बिहान नभइकन अरू भक्तजनहरू भित्र पाल्नु पाउनुहुन्न।
जय होस्, ओम नमः शिवाय। हाम्रा दर्शकहरूलाई पनि दुई शब्द सबैको लागि जय जय होस् भनिदिनुहोस्।
जय होस् भक्तजन दर्शनार्थी सबैको राम्रो होस्, भगवान्ले सदा सुख कल्याण गरिदिउन्। त्यति हो।
ओम नमः शिवाय। हर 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 महादेव शम्भो। हामीले साक्षात् भीमेश्वर महादेवको दर्शन गरेका छौँ। वास्तवमा 64 सिद्ध स्वयम्भू लिङ्ग मध्ये दोस्रो सिद्ध स्वयम्भू लिङ्ग भीमेश्वर महादेव। भीमेश्वर महादेवका पनि विविध अवतार छन् भन्ने जनविश्वास छ। आज हामीसँग पुजारी गुरुदेव पनि सँगै हुनुहुन्छ र पूज्य गुरुदेव पनि सँगै हुनुहुन्छ। म सबैभन्दा पहिला पूज्यवर गुरुदेवलाई, जस्तो गुरुदेव 64 सिद्ध स्वयम्भूलिङ्ग मध्ये यो दोस्रो सिद्ध स्वयम्भूलिङ्ग, यो स्वयम्भूलिङ्गको अथवा यो महादेव भीमेश्वर महादेवको महत्त्व के हो?
हजुर, भीमेश्वर महादेवको 64 लिङ्गमध्ये विशेष महत्त्व के मानिन्छ भने भगवान शिवजीको अन्त जस्तो शान्त रूप छ, कहीँ अघोर रूप छ भने यहाँ भीम रूप अर्थात् डरलाग्दो रूप। भीमको अर्थ डरलाग्दो पनि हुन्छ, ठुलो रूप पनि हुन्छ, होइन? त किन भीम रूप भयो त भनेदेखि शत्रु दमन गर्नुको निमित्त, शत्रुहरूलाई संहार गर्नुको निमित्त भनेर भगवान शिवजीले यो रूप लिनुभएको हो। परेको के देखिन्छ भने अघि सुम्बादी गरेका दैत्यहरूले देवताहरूलाई साह्रै नै दुःख दिएका थिए। यस कारणले उनीहरूले त्यो दैत्यहरूको दुःखबाट मोक्ष पाउनको निमित्त, छुटकारा पाउनको निमित्त भनेर यहाँ आएर भगवान शिवजीको आराधना गरे र उनीहरूलाई परेको अत्याचार दुःखको कुराहरू सुनाउँदाखेरि शिवजीलाई पनि चाहिँ साह्रै मर्म पऱ्यो, वृक्ष उठेछ। त्यस कारणले उहाँले भीम रूप एकदम डरलाग्दो रूपले प्रकट भएर चाहिँ दर्शन दिनुभयो र देवताहरूलाई चाहिँ उनीहरूको जुन समस्या कुराहरू सबै समाधान गर्नुको निमित्त शुम्भ दैत्यले कसरी दुःख दिएको थियो, दैत्यका धेरै फौजहरूले देवताहरूलाई स्वर्गबाट पनि निकालिदिएका थिए, स्वर्गमै पुग्न चाहिने उनलाई आपद परेको थियो भन्ने कुराहरू र अत्याचारलाई सुनेपछि भगवान शिवजीले के भन्नुभएको छ भने दैत्यहरूलाई हेर, यहाँबाट अलिकति पर ताम्र कौशिक र दौलती भन्ने चाहिने खोलो छ, त्यसको सङ्गममा दुर्गा तीर्थ छ, नाग तीर्थ छ। त्यो नाग तीर्थमा गएर स्नान गरेर त्यहाँ नजिकै फेरि पहाडमा ताम्र भन्ने उसमा पहाडमा चाहिँ नि दुर्गा देवी एक्लै बसेकी छन्, उनको आराधना गर। उनको आराधना तिमीहरूले गर्यौ भनेदेखि उनले चाहिँ तिमीहरूको शत्रु संहार गरिदिनेछन्। हुनसक्छ त्यति बेला तिमीहरूलाई विघ्न पार्नको निमित्त भनेर चाहिँ दैत्यहरू आयो भने म पनि तिमीहरूलाई सहयोग गर्दिनँ भनेर वचन दिनुभएको थियो। यसै कारणले गर्दाखेरि देवताहरूले चाहिँ दुर्गा माताको आराधना गर्न लाग्दाखेरि सोमवादी दशौं करोड भन्छन् दैत्यहरू आएर चाहिँ विघ्न पार्न आए र भीमेश्वर महादेव शिवलाई पनि चाहिँ उनीहरूले चाहिँ वास्ता गरेनन्। शिवमाथि पनि आक्रमण गर्न खोजेपछि भगवान शिवजीले भीम रूप, यही हो डरलाग्दो रूप, क्रोधले डरलाग्दो रूप लिनुभयो र तिनीहरूलाई संहार गरिदिनु भयो। जसको कारणले गर्दाखेरि देवताहरू पछि निर्विघ्न भएर दुर्गाको आराधना गर्न समर्थ भए। अनि दुर्गा भवानीले चाहिँ नि हाम्रो यसको सम्बन्ध कहाँदेखि छ भनेदेखि तल गएर देवतीर्थ, जहाँ ताम्र कौशिकी र स्वर्ण कौशिकी, सुनकोशी र ताम्रकोशी मिलेको दोभान छ, त्यहाँ देवतीर्थ भन्छन्। त्यहाँ पनि भीमेश्वर चाहिँ मेला लाग्छ। त्यहाँदेखि आएर फेरि उता हामी जहाँ खुरकोट मुलकोट भन्छौँ, मुलकोटमा मुकुटेश्वरी भएर चाहिँ भगवान देवीले चाहिँ आफ्नो मुकुट राख्नुभएको छ। मुकुटेश्वरीदेखि त्यहाँ मुलकोटदेखि नै दैत्यहरूसँग युद्ध युद्ध गर्दै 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 कुशेश्वर पुग्नु भएको छ। कुशेश्वरको पारिपट्टि हामी चाहिँ जहाँ अहिले दुर्गा तीर्थ भन्छौँ, त्यो दुर्गा तीर्थमा चाहिँ नजिकै सुनकोशीको किनारमा उता तिमालपट्टि चाहिँ गुफा छ, अहिले पनि देखिन्छ, जहाँ शुम्भ निशुम्भ आदि गरेका दैत्यहरू निवास गर्दथे। तीबाट दैत्यहरू चाहिँ त्यहाँबाट पनि निस्केर धेरै आक्रमण गरेको हुनाले दैत्यमध्ये डरलाग्दो सेनापति थियो रक्तबीज भन्ने, जसको रगत भैमा खस्ने बित्तिकै हजारौँ हजार फेरि करोडौँ चाहिँ दैत्यहरू त्यस्तै प्रकट भएर आउँथे। तिनीहरूलाई पनि त्यहाँ मारिदिनु भएको हुनाले तिनीहरूको रगतैले रगतै बनेको पहाड छ, जहाँ अहिले लोक भाषामा त्यो रक्तथुमको साटोमा लोक भाषामा राकाथुम भन्ने नाम रहेको छ। त्यो राकाथुममा पनि त्यहाँ लडाइँ गर्दै गर्दै महादेवी खाँडादेवी, जन अहिले खाँडादेवी भन्छौँ हामी, त्यहाँ खाँडादेवीसम्म आउनुभयो र तिनीहरूलाई चाहिँ समाप्त गरिदिएर एउटा खड्ग चाहिँ त्यहाँ दुर्गा खोलो छ खाँडादेवीको मुनतिर, त्यो दुर्गा खोलोमा चाहिँ खाँडो चाहिँ पखालेर राखिदिनु भयो। त्यो खाँडो राखेको ठाउँलाई अहिले लोकभाषामा खाँडादेवी भनेर चाहिँ गर्ने गरेको छ। पूजा हामी गर्छौँ देवीकै प्रतीक भनेर। त्यहाँबाट यता आउनुभयो, फेरि आउँदै आउँदै गएर चाहिँ भगवान् शिवजी त यहीँ हुनुहुन्थ्यो। त्यो शिवजीलाई दर्शनसँगै आएर चाहिँ उहाँ कालिन्चोकमा जुन ठाउँमा हामी जान्छौँ यहाँबाट कुरी खोला भन्छौँ हो, शिवजीले देखाउनु भएको नागतीर्थ नजिक कुरी छ, कुरीको पहाड छ एउटा, त्यो कुरी र चाहिने माथिबाट कालिन्चोक भगवती हुनुहुन्छ होइन। कुरीसम्म पनि दैत्यहरूलाई संहार गरेर अनि संहार गरिसकेपछि उहाँ चाहिँ कालिन्चोक भनेर हामी जहाँ भन्छौँ त्यहाँ जलमा प्रवेश गरेर आनन्द साथ रहनु भएको भन्ने कुराहरू हामीले पौराणिक कथाबाट अनिखेरि लोकोक्तिबाट र अहिले हामीले देखिन्छ जहाँ कालिन्चोक देखिन्छ यसबाट हामीले प्रमाणित गर्न सक्छौँ। यस कारणले भगवान शिवको भीमरूप हुनाको कारण फेरि अर्को एउटा कथा के छ त भने पाण्डवहरू गुप्तवास बस्दाखेरि चाहिँ नि विराट राजाको दरबारमा गुप्तवास बसेका थिए। द्रौपदीले शैलेन्द्री जसको जहिले चाहिँ महारानीलाई सिँगार पटार, अहिले ब्युटी पार्लर भन्छन् नि, हो त्यस्तै सिँगार पटार गरिदिने काम शैलेन्द्री भएर अनि उसले लिएका थिए चाहिँ नि द्रौपदीले लिएकी थिइन्। द्रौपदीमाथि चाहिँ किच्चकले आँखा लगाएछ। त्यसपछि राजाको सालो थियो, त्यो बलवान थियो, त्यस कारणले त्यसलाई नाश गर्नुको निमित्त भीमसेनलाई शक्ति चाहियो। अनि भीमसेनले आएर यहीँ आएर भगवान शिवजीको आराधना गरेर भीम रूप लिएर डरलाग्दो रूप लिएर आराधना गरेको हुनाले यो ठाउँमा बिहान एकचोटि नारायण होइन त भीमसेनको पूजा हुन्छ यहाँ, दिउँसो नारायणको हुन्छ, महादेवको पूजा हुन्छ दिउँसो यहाँ 9 बजेसम्म, अनि महादेवको पूजा हुन्छ।
भीमसेनको पूजा हुन्छ। हजुर, दिउँसो महादेवको 9 बजे, अनि 9 बजेबाट 11 बजेसम्म महादेवको पूजा हुन्छ।
अनि त्यसपछिबाट अनि 6 बजीसम्म
अहिले 2:30 बजीबाट चाहिँ बेलुका 6 बजे, 6:30 बजीसम्म चाहिँ विष्णुको पूजा हुन्छ।
विष्णुको पूजा हुन्छ। यस कारणले यहाँ एकचोटि बलि चढ्छ, एकचोटि चढ्दैन।
चढ्दैन।
चढेको बलिको चाहिँ रगत आदि जे जति छ सब पखाल्नुपर्छ होइन त, तिनै रूप लिनुभएको छ।
हजुर
यसै कारणले भीमसेनले पनि आएर भगवान शिवसँग शक्ति मानेर भीम रूप लिएर चाहिने जुन किच्चक वध गर्न सफल भएको हुनाले हाम्रो व्यापारीहरू जति वर्ग हुनुहुन्छ उहाँहरू भीमसेन भनेर भीमेश्वरलाई भीमसेन पनि भनेर यहाँ पूजा गर्न आउँछन् र तिनै रूपमा यहाँ पूजा गर्ने चलन उहाँ पुजारीले पनि भनिहाल्नुभयो, शास्त्रले पनि यसै बताएको छ।
हजुर, भीमेश्वर यहाँ पूजा हुन्छ। हजुर
अब यहाँ शास्त्र अर्को के भन्छ त भनेदेखि यस ठाउँको एउटा अर्को महिमा के छ त भनेदेखि एकजना ब्राह्मण रुद्र शर्मा भन्ने ब्राह्मण थिए। तिनले श्राद्ध, यो श्राद्धको पनि नियम छ, श्राद्धको नियम सबैभन्दा कडा छ क्या। आफैले श्राद्ध गरिसकेर श्राद्धको भोजन गरेपछि फेरि बारम्बार भोजन गर्नु हुँदैन भन्ने शास्त्रले बताएको छ। उनले चाहिँ के गरेछन् भने बारम्बार भोजन गरेछन्। त्यो दोषले गर्दाखेरि उनी सुँगुर भएर भन्नु बनेल भन्नु अब उसको जङ्गलको होइन, बनेल भएर जन्मनु पर्यो। बनेल भएर जन्मनु पर्दाखेरि चाहिँ उनी खाने चर्दै चर्दै आउँदाखेरि देवतीर्थको पानी खान सफल भएछन् तिनी, जहाँ सुनाकोशी र तामाकोशी मिलेको ठाउँ छ। त्यो पानी खाएको कारणले गर्दा खाँदै खाँदै यहाँ आइपुगेको कारणले गर्दाखेरि भिमेश्वरको दर्शन गरेको कारणले गर्दा उनी फेरि मर्दाखेरि फेरि ब्राह्मण भएर जन्मन पुगे। अनि त्यसलाई त्यो पहिलेको धर्मले गर्दाखेरि ब्राह्मण भएर जन्म जाँदाखेरि चाहिँ पूर्व जन्मको संस्कार आयो उनलाई र उनले चाहिँ भगवान भीमेश्वरको चाहिँ आराधना गरे। भगवानको शिवजीको नाउँ एउटा छ नि आशुतोष, आशुतोषको अर्थ हुन्छ चाँडै खुसी हुने। त्यस कारणले भगवान शिवजी खुसी भएर प्रकट हुनुभयो र ल तिमीलाई हामी भोले भोले बाबा पनि भन्छौँ नि, बडो भोलो सिधा सादा रूप, ल तिमी चाहिँ मै जस्तो भएस् भनेर बाघको छाला पनि लगाइदिनु भएछ, डमरू पनि दिनुभएछ, त्रिशूल पनि दिनुभयो र ल मेरो रूप पाइस् भनेर रूप पनि दिनुभयो। यसरी आफ्नै रूप प्रदान गरेर भक्तलाई दिनुभयो र ती रुद्र शर्मा चाहिँ पछि जुन हो त्यही जुनमा नै मरेपछि साक्षात् कैलाश जाने अधिकार उनले पाए। यसै कारणले यदि कोही भक्तले नियमपूर्वक देवतीर्थमा स्नान गरेर एक रात बसेर अनि भीमेश्वरको दर्शन गर्छु भनेर नियमपूर्वक दर्शन श्रद्धा भक्ति साथ गर्छ भने त्यसले अवश्यमेव यो शरीर छोडेपछि सोझै कैलाशवास जाने अधिकारै प्राप्त गर्छ। कसैले माया गर्नु पर्दैन, उसलाई अधिकारै प्राप्त हुन्छ भन्ने छैन भगवान शिवजीको जाने आशीर्वाद छ। यसै कारणले आज हामी पनि भगवान शिवको कृपाले गर्दाखेरि हिजो कुशेश्वर दर्शन गरियो होइन त, मैले भनिहालेँ। हिजै चाहिँ यता आउने प्रयास थियो, त्यहाँ तिल के पुङ भन्ने ठाउँमा चाहिँ तिलपुङ भन्ने ठाउँमा चाहिँ पहिरो आइदियो, हामी फर्केर उतैतिर गएर बास बस्यौँ।
तिलपुङ
अब वहाँबाट आज यहाँ आएर आनन्द साथ हाम्रो पुजारीजी पनि भेट्नु भएको छ, उहाँको साथमा बसेर यहाँको महिमा उहाँले पनि बताउनुहुन्छ। यो सुनेर हामी भगवान भीमेश्वरको शरणमा पर्छौँ।
फेरि हामीलाई संजोग अर्को पनि मिल्यो गुरुदेव। बिहान भिमेश्वरको दर्शन यसै उसै भइगयो, अहिले ठिक 9 बजे पछाडि फेरि महादेवको दर्शन, हामी 64 सिद्ध स्वयम्भूको दर्शन गर्न हिँडेको होइन,
अर्को भइहाल्यो, हो उसो भए अब महादेवको दर्शन गर्न यति बेला आउनु पर्थ्यो, बिहान त भीमसेन
यतिखेर आउनु पर्ने रहेछ।
9 बजे चाहिँ
हुन्थ्यो होइन, 9 बजे पछि नै आउनु पर्थ्यो। त्यस कारण घुमाइ फिराइ हामीलाई 11 बजे यहाँ ल्याइदिनु होइन त।
ल गुरुदेव हस्, धेरै धेरै
यस कारण हामी किनभने अहिले महादेवको दर्शन गर्न हिँड्या भन्नाले महादेवको त्यस कारण नमो भीमाय भीम रूपाय वै नमो नमः।
नमो नमः। अब अलिकति पुजारी गुरुदेवसँग पनि अलिकति कुराकानी गरिहालौँ यही मौकामा, किनभने हामीले प्रत्यक्ष रूपमा भगवानको सिधै भगवानको दर्शन गर्न अलि मिलेन होइन, त्यो भए पनि भक्तहरूलाई दर्शन गराएका छौँ।
यसमा यस्तो छ,
हजुर
गुरुदेव के छ यो जस्तो यहाँको तपाईँहरूको पुजारी, यहाँको पूजा कसरी चल्ने गर्छ, तपाईँहरूले कसरी चलाउने गर्नु भएको छ?
अहिले चाहिँ हाम्रो पुजारी दाजुभाइहरू चाहिँ अब 3जना छौँ। 3जनाले चाहिँ हामी पालो पालो गरेर चाहिँ बिहान नुहाइ धुवाइ गरेर आएर चाहिँ पूजा सामान बनाएर चाहिँ हामी पूजा गर्छौँ। बिहान 5 बजे भीमसेनको पूजा हुन्छ। अनि 9 बजेबाट चाहिँ 11 बजेसम्म महादेवको पूजा हुन्छ। अनि 12 बजे मध्याह्न 12 बजे चाहिँ मध्याह्न पूजा हुन्छ, छक्काल पूजा भन्छ हाम्रो नेवारी भाषाबाट चाहिँ छक्काल पूजा भन्छ, छक्काल पूजा भन्छ।
छक्कल छक्काल ए
अनि त्यो छक्काल पूजा भइसकेपछि चाहिँ बलि पूजा बन्द हुन्छ। त्यो बलि पूजा बन्द भइसकेपछि विष्णुको चाहिँ रूपको चाहिँ आराधना हुन्छ।
रूपको पूजा गर्ने
अनि 2:30 बजे चाहिँ
पर्छ।
विष्णुको पूजा हुन्छ। अनि चाबी लगाएरै बन्द हुन्छ।
ए 2 बजे पछाडि बन्द हुन्छ।
हजुर, 2 बजे पछाडि बन्द हुन्छ।
अनि बेलुका कति बजे खोलिन्छ? बेलुका कति बजे खोलिन्छ?
यो विष्णुको पूजा भइसकेपछि अनि बेलुका 6:30 बजे चाहिँ आरती हुन्छ। आरती भइसकेपछि चाहिँ अनि बन्द हुन्छ। अनि हामी गेट सबै गेट खोले बन्द गरेर हामी जान्छौँ। अनि बेलुका चाहिँ घर पुगेर अनि खानासाना खाएर फेरि आएर यहीँ बस्छौँ।
यहीँ बस्नुपर्छ। अनि जस्तो अर्को एउटा कुरा पनि छ नि यहाँ चाहिँ, जस्तो कि यहाँ चाहिँ भीमेश्वरलाई पसिना आउने भन्ने कुरा छ होइन?
यहीँ बस्छौँ। हजुर। ए भीमेश्वरलाई पसिना भन्नाले अब हाम्रो चाहिँ राज्यलाई चाहिँ धेरै ठुलो घटना गर्नु अगाडि चाहिँ उहाँ भीमेश्वर महाराजले चाहिँ सङ्केत दिनुहुन्छ। हाम्रो राजपरिवार होस् अनि बाहिर बाहिरको ठाउँ ठाउँको विश्वै भनौँ, विश्वैमा हाम्रो चाहिँ यहाँ चाहिँ पसिना आयो भनेदेखि ठुल्ठुलो घटना घट्नु अगाडि चाहिँ उहाँले सङ्केत दिनुहुन्छ।
हजुर,
नराम्रो दुर्घटना घट्ने छ है भनेर
हजुर, नराम्रो 6 महिना अथवा 1 वर्ष बिचमा चाहिँ उहाँले तुरुन्तै देखाउनुहुन्छ।
अच्छा, के भन्न चाहनुहुन्छ अहिले यतिखेर जस्तो हाम्रो कैयौँ दर्शकहरूले यहाँ आएर अहिले दर्शन गर्न नपाउनु भए पनि तपाईँ हरेक दिन सेवा गर्ने तपाईँको पुजारी परिवारबाटै अहिले उहाँहरूले कुरा गरिरहनु भएको छ।
हजुर हजुर
हाम्रा दर्शकहरूलाई केही आशिष दिनुहोस् अथवा कसैलाई आह्वान गर्नुहोस् दर्शन गर्नको लागि, के भन्नुहुन्छ?
हजुर हजुर। ए हामीले त अब सबैको चाहिँ शान्ति होस्, राम्रो होस्, कसैलाई नराम्रो नहोस् भनेर चाहिँ हामी शान्ति पूजा गर्दाखेरि पनि हामी शान्ति, सबैलाई शान्ति होस् भनेर चाहिँ हामी पूजा गर्छौँ।
सबैलाई कामना गर्नुहुन्छ।
हजुर, कामना। हजुर
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई पनि है त।
अलिकति बाँकी छ,
जय होस् गुरुदेव।
हजुर, नमस्ते।
हजुर,
उहाँलाई सोध्नु अलिकति बाँकी छ। यो शिवजीको पूजा गर्दाखेरि पहिले भैरवको पूजा गर्नु अनि मात्रै मेरो पूजा गर्नु भनेर भगवान् शिवजीले ठाउँ ठाउँमा भनेको सुनिन्छ कि यहाँ भैरव कहाँ हुनुहुन्छ?
हजुर, भैरव चाहिँ उता हुनुहुन्छ।
ल हामीलाई त्यो देखाउनु न, यो सबैले पहिला भैरवको दर्शन गर्नु,
सुरुमा भैरवको पहिला
हो, जाउँ जाउँ गुरुदेव, हो
यो क्रम पनि देखाउनु न। ल
भीमसेनको दर्शन गर्नुभन्दा अगाडि चाहिँ
गुरुदेव जाउँ, हजुर पनि सँगसँगै।
हामी ल आउनु, यो पूजा लिएर आउनेहरू आउने
हजुर, पक्कै पनि यो हाम्रो यो यात्रा वास्तवमा एकातर्फ दर्शन हो भने अर्कोतर्फ वास्तवमा शिवजीको दर्शन गर्नुको भन्दा अगाडि भैरवको पूजा नगरिकन दर्शन, शिवजीले दर्शन गरेको सबैभन्दा पहिला हो।
विद्यमान भैरव नाउँ के छ?
गुरुदेव यो छ के विशेष छ भैरवको?
अब यो के छ भने भगवान् शिवजीले भैरव पनि शिवजीकै रूप हो हुन त, किनभने एकै ब्रह्मले अनेक रूप लिएको जुन हाम्रो सिद्धान्त छ त्यसअनुसार भगवान् शिवजीले नै भैरव रूप लिनुभएको र भैरवलाई चाहिँ के वरदान दिनुभएको छ भने मेरो दर्शन गर्न आउनेले हतार गरेर मेरो मन्दिरभित्र पसेर दर्शन गरेर उसले मेरो प्रसन्नता प्राप्त गर्दैन।
हजुर,
त्यस कारणले पहिले आएर भैरवको दर्शन गरेर भैरवको पूजा लिएर भैरवको अनुमति लिएर म कहाँ आउनु। जस्तो प्रथम पूज्य कसलाई भनिन्छ? गणेश। यहाँ गणेश हुनुहुन्छ। जो स्वस्थानी पढ्दा सबैलाई थाहा भएकै कुरा हो। गणेश प्रथम पूज्य, गणेशको दर्शन गर्ने।
अनि भैरवको दर्शन गर्ने। यहाँ भैरवको नाम पुजारीजीले भन्नुभए अनुसार काल भैरवकै स्वरूप रहेछ, होइन त? भैरवहरू तपाईँहरूले सुन्नुभएको होला, उन्मत्तश्चाक्षाङ्ग रुरु कालक्रमा, हेर्नुहोस् कालको रुरु भयो, काल भैरव भयो क्रमा काल सम्मार्क क्रोध चण्ड आनन्द भय ए बच्चा भनेर जम्मा अष्ट भैरव चाहिँ नि शिवजीका प्रमुखमा गनिन्छन्। ती अष्ट भैरव मध्ये भीमेश्वरमा चाहिँ नि काल भैरव हुनुहुँदो रहेछ। यसै कारणले भक्तजनले यो कुरा पनि थाहा पाउनुपर्छ।
जय होस्,
हतार यत्रो कहाँ कहाँबाट हामी आउँछौँ, तीर्थमा नुहाउनु पनि भुल्नु भएन। देवतीर्थमा नुहाएर उता बाटो आउनुपर्छ। यो बाटो आउनेहरूले चाहिँ नि हाम्रो चाहिँ कुशेश्वरको बाटो जुन हो सिन्धुली भएर आएर त्यहाँ देवतीर्थमा नुहाएर अनि त्यहाँ सकिन्छ भने एक रात बस्ने, होइन भने त्यहाँबाट नुहाएर यहाँ आउने। यहाँ आएर पनि भित्र आउँदाखेरि यसै गरी आफूले नजानेका कुरो पुजारीज्यूहरूसँग सोध्ने, सोधेर अङ्ग भन्छ, साङ्ग भन्ने चलन छ। म सबै परिवारसहितको पूजा गर्दाखेरि धेरै खुसी हुनुहुन्छ। शिवजीलाई मात्रै ताकेर हुँदैन। त्यस कारणले आज हामी चाहिँ दोस्रो यो होइन त 64 ज्योतिर्लिङ्ग यात्रामा आएका छौँ।
हो
पुजारी यहाँ श्रेष्ठ परिवारकै पुजारी हुनुहुँदो रहेछ। उहाँले भनिहाल्नुभयो गणेश यहाँ हुनुहुन्छ, यहाँ काल भैरव, हामी काल भैरवाय नमो नमः। र भैरवनाथ हामीलाई भगवान् शिवको चाहिँ दर्शन राम्रोसँग गराइदिनु, शिव खुसी भएर वरदान दिने गराइदिनु होला, सिफारिस गर्नुहुन्छ उहाँहरूले हामीलाई पनि।
जय होस्, ओम नमः शिवाय।
अब हामीलाई चाहिँ देवी को मानिन्छ? उही त्रिपुरा सुन्दरी तलै हो कि यहाँ अर्को हुनुहुन्छ? यहाँ कुन हुन्छ? शक्तिको पनि पूजा गर्नुपर्छ।
त्यस्तै गरी अब भैरवको दर्शन गरिसकेपछि यो पछाडिपट्टि देवीको स्थान भनेर यो दिव्य स्थान छ र यहाँबाट परिक्रमा गरेर देवीको स्थान जो कालिन्चोक भगवती को स्वरूपमा पनि यहाँ दर्शन, यहीँबाट दर्शन गर्ने ठिक यसकै माथिपट्टि क्षेत्रमा पर्छ त्यो दिशा पनि, र त्यही अनुसार
अघि आउनुहोस् तपाईँहरू पनि यही चिन्नुभयो
कालिन्चोक भगवती देवी उहाँ नसक्ने यहीँबाट दर्शन गर्ने, यहीँ गुठीको हाम्रो यहीँ सबै कुरा यहीँ हो।
हो। ल ल हेर्नुहोस्, थाहा पाउनुभयो पूजाले गर्नु। ल एउटा फुल, रातो फुल ल्याउनुहोस्। ल रातो फुल छ, ल यही बाहिर हुन्छ, रातो पनि हुन्छ, यो बेल पनि हुन्छ है देवीको पूजा।
कालिन्चोक भगवतीको दर्शन यहाँ। जय हो। साक्षात् भीमेश्वरमै कालिन्चोक देवी भगवतीको दर्शन भनेर यहाँ विशेष पूजाआजा हुने गर्छ।
अब भक्तजन हामी भगवान शिवको चाहिँ शक्ति रूपमा जुन हुनुहुन्छ कालिन्चोक भगवती भन्छौँ हामी। अघि भनिएको थियो उहाँ कुरीबाट माथि उक्लिएर अहिले त जुन चाहिँ ऊ पनि केबल कार पनि बनिसकेको छ, त्यहाँ गएर कालिन्चोकको दर्शन गर्न यदि सकेनौँ भनेदेखि साक्षात् कालिन्चोक भगवती यहाँ पनि आएर बस्नुभएको छ शिवको शक्तिको रूपमा। यसै कारणले हामीले यहाँ भिमेश्वरको दर्शन गर्न आउँदा अघि गणेशको दर्शन गऱ्यौँ, भैरवको दर्शन गऱ्यौँ, अब माता शक्ति स्वरूपिणी कालिन्चोक भगवतीको दर्शन गर्दछौँ र कालिन्चोक भगवतीको स्वरूप यहाँ पनि यसरी रहेको छ। नमो देव्यै महादेव्यै शिवायै सततं नमः।
ओम नमः।
नमः प्रकृत्यै भद्रायै नियतः प्रतास्मतां देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माता जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य देव्यै जगन्मातायै नमः। कालिन्चोक भगवत्यै नमः। बिल्वपत्रमुखा समर्पयामि। अब यहाँ नारायण भगवान शिवले के भन्नुभएको छ भने पहिले पूजा गर्न आउँदाखेरि नारायणलाई वरदान दिनुभएको छ काशी विश्वनाथ रूपमा। एकचोटि कार्तिक महिनामा नारायणले चाहिँ कमलको फुल चढाउँछु 108 भनेर जानुभयो। 108 चढाउँछु भनेर जाँदाखेरि चाहिँ एक्लै जानुभएछ। हाम्रो धर्मशास्त्रले धर्म कर्म गर्दाखेरि दम्पति दुईजना भएर गर्नु पूर्णता भनेको छ। त्यस बेला हाम्रो नारायण पनि लक्ष्मीलाई थाहै नदिई जानुभएछ। कार्तिक महिना बिहान सबेरै 108 चाहिँ कमलको फुल लिएर जानुभयो, लिएर म चढाउँछु भनेर बस्नुभयो। शिवजीलाई लहर आएछ, यी मेरा कतिका भक्त हुन् त भनेर एउटा कमलको फुल शिवजीले नै लुकाइदिनु भएछ। ओम ओम नमः शिवाय, ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र गरेर चढाउँदै जानुभयो, एउटा कमल पुगेन। नपुगेपछि अब के गर्ने त? पूजा गर्न लाग्दाखेरि उठ्न हुँदैन। त्यस कारणले दम्पति एकजना साथी लिएर जानु भने पूजा नसिद्ध्या उठ्न नहुने। उहाँले लक्ष्मीलाई लिएर जानुभएको थिएन, एक्लै जानुभएको थियो। त्यसै कारणले उहाँलाई उठ्न अप्ठ्यारो पर्यो, कोही साथी पनि थिएनन्। अब के गरौँ त, उठ्न भएन भने संसारमा अरू दुनियाँले मलाई कमल नयन पनि भन्छन्, यसो भएको हुनाले पद्मपक्षाक्ष पनि भन्छन्। यसै कारणले म मेरै आँखालाई चाहिँ नि झिकेर म शिवजीलाई चढाउँछु, किनभने सङ्कल्प नगरेको कुरा अर्कै गरेपछि पुरा नगरिकन हुँदैन। एउटा मैले पूर्ण भन्नु आँखा जब झिक्न लाग्नु भएको थियो, यो त शिवजीले नै परीक्षा गर्नुभएको थियो। अनि झट्टपट्ट शिवजी अगाडि आउनुभयो र कमल झिक्नु, आँखा झिक्नु पर्दैन, ल मैले नै लुकाइदिएँ भनेर देखाइदिनु भयो। त्यो कमल चढाएपछि भगवान शिवजीले के भन्नुभएको छ त भनेदेखि, हेर अबदेखि मेरो दर्शन गर्न आउनेले पहिला नारायणको दर्शन गरेर मात्रै ममा आओ अब यो भनेर भन्नुभएको छ। त्यस कारणले यहाँ पनि नारायण हुनुहुन्छ, नारायणको दर्शन गरेर अनिखेरि मात्रै भिमेश्वरको दर्शन गर्नुपर्छ। अब हामी अघि क्रमशः गणेश दर्शन गऱ्यौँ, भैरवको दर्शन गऱ्यौँ, कालिम्चोक भगवती शक्तिको दर्शन गऱ्यौँ, अब नारायणलाई प्रणाम गर्छौँ।
भैरव दर्शन, देवीको दर्शन।
ओम नमो नारायणाय। ल कामधेनु सभ्यम सगण सहिताय नारायणाय नमो नमः।
यो कतिले यो याद नगरेको पनि हुन सक्छन्। यो चाहिँ भीमेश्वर मन्दिरको पछाडिपट्टि महाभारतको पुस्तकमा अथवा त्यो किताबमा उल्लेख भएका अनेकन मूर्तिहरू चाहिँ यहाँ स्थापित गरिएको अवस्था छ।
हो हो चित्रहरू
र यहाँबाट यो त तल भिर छ नि यहाँ त होइन, छाँगो छ।
तल छानो छैन, तल गहिरो छ, तल गहिरो। र अब यहाँ देखाउँ, ऊ यहाँ पारिपट्टिको जुन ऊ हो त्यो त्रिपुरा सुन्दरी।
त्रिपुरा सुन्दरी भगवतीको यहीँबाट चाहिँ
अब यहाँ चाहिँ साक्षात भगवान माता त्रिपुरा सुन्दरी, जसलाई हामी नारायणको छैन प्रमुख श्री यन्त्रात्मक लक्ष्मी भनेर मान्छौँ, महालक्ष्मी, ती मध्येमा पर्नुहुन्छ त्रिपुरा सुन्दरी।
हजुर,
अब यस कारणले त्रिपुरा सुन्दरी भगवतीको दर्शन गर्नाले सम्पत्तिको कहिल्यै पनि खाँचो हुँदैन, किनभने श्री यन्त्रको प्रमुख देवी हुनुहुन्छ।
हजुर,
यसै कारणले यहाँ भिमेश्वरको दर्शन गर्न आउनेले त्यो एउटा चाहिँ अवसर प्राप्त गर्दछ कि त्यहाँ गएर त्रिपुरा सुन्दरीको दर्शन गर्ने र उहाँको कृपा प्रसाद प्राप्त गर्न सकिन्छ, जसको कारणले गर्दा उसको कुलमा गरिब दरिद्र कोही जन्मदै जन्मदैन।
जय होस्।
यो पनि थाहा भइहाल्छ है त। यहाँको के छ नि है। ल
जाउँ गुरुदेव, अब मन्दिर दर्शन गरौँ।
ओ यहाँ नाग यहाँ राखिएको छ,
महादेवको,
महादेवको त्यो नाग हो नि त हो।
हजुर नाग
अब यसै छ फेरि है, शिवजीले सबैलाई थाहा भएको कुरो के छ भने शिवजीले नागलाई प्रिय, नाग प्रिय पनि हो नि, नागेन्द्रहाराय त्रिलोचनाय भन्छौँ नि हामी, नागलाई नै माला लगाएर बस्नुहुन्छ र वाचक नागलाई वरदान दिनुभएको छ। त्यस कारणले शिवजीको दर्शन गर्नु अगाडि नागको पनि दर्शन गर्नुपर्छ। अनन्तम वासुकी शेषम पद्मनाभम च कम्बलम शङ्खपालम दासराक्षम तक्षकम कालियम तथा आदि अष्ट नागहरूका नामहरू हामीले धर्मशास्त्रमा पाउँछन्। यीमध्येका नागलाई हामीले प्रणाम गरेर कर्कोटाक्षी नागहरू छन्, नागपत्नी नागकन्याहरूको लागि पनि भनेर हामी प्रणाम गरेर अनि पूजा गरेर हामी चाहिँ नि भिमेश्वरको दर्शन गर्न जान्छौँ। ओम नागराजाय नमः।
ओम नमो नमः।
चाहिँ पुरै लिए हुन्छ।
हस्,
अब दर्शन गर्नुभन्दा अगाडि यहाँ कुनै कुराहरू वातावरण प्रदूषण भएको छ भने यो शब्द ज्ञानबाट यसले चाहिँ नि प्रदूषण हटाउने हुनाले घन्टा राखिन्छ। अब यो घन्टा बसले वरिपरि हामी जो अहिले कीटाणु भाइरस आदि भनेका जो छौँ, यी कीटाणुहरू छन् र प्रदूषण गरेको छ भने यिनीहरू सब हटेर जान्छन्, खत्तम यिनीहरू चाहिँ अनि ऊ हुन्छन्, के अरे मूर्छित हुन्छन्।
दिव्य,
यसै कारणले गर्दाखेरि घन्टा पनि बजाउनु पर्छ है त।
जय होस्।
हामी भित्र पस्दैनौँ। अब यहाँ नन्दीश्वरलाई हामी प्रणाम गर्छौँ, जसलाई हामी बसा भन्ने चलन पनि छ होइन त। हो, अब बसालाई पनि हामी भन्छौँ कि हामी भगवान् भिमेश्वरको दर्शन गर्न आएको, तपाईँले पनि सिफारिस गरिदिनुहोस् कि भगवान् शिव हामीदेखि खुसी भएर वरदान दिनुहुनेछ। ओम नमः शिवाय भनेर आफ्नो मनका केही कुराहरू छन् भनेदेखि कानमा फुकिदिने अनि नन्दीले मौका पाएर आफ्नो भगवान्लाई चाहिँ सुनाइदिनुहुन्छ भन्ने पनि लोकोक्ति छ होइन त।
फुर्सदमा जय होस्।
ल अब हामी भित्र पस्छौँ। ल
ओम नमः शिवाय, हर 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 महादेव शम्भु।
आउनुहोस् हामी भित्र।
जय होस्। ओम नमः शिवाय।
अब अर्को कुरो जान्नुपर्ने, म यहाँ आइपुगेँ, शिवजीको दर्शन गर्ने त्यो ढोकामा द्वारमा छौँ होइन।
हजुर गुरुदेव, हजुर हजुर गुरुदेव।
अब कुन चाहिँ गोडा अगाडि सार्ने भन्ने पनि एउटा प्रश्न पर्छ, धेरैलाई थाहा हुँदैन।
आहा
अब गोडा अगाडि सार्दाखेरि एउटा नियम के छ भने पहिला दाहिने गोडा यसरी राख्नुपर्छ।
आहा,
अब फेरि अर्को एउटा नियम के छ त भने आफ्नो नाकमा यसरी थिचेर हेर्ने, सास कताबाट गएको छ, देब्रेपट्टिबाट गएको अवस्थामा छ भने राम्रोसँग चलेको छ देब्रेपट्टि भने देब्रे गोडाले सार्दा पनि दोष लाग्दैन।
ए
दाहिनेपट्टिबाट जाने सरेको छ भने अहिले मेरो सास धेरै दाहिनेबाट गएको छ, नियमले पनि पार्नाले म पहिला दाहिने गोडा यसरी भित्र लैजान्छु।
प्रवेश गरेर जय होस्। ल,
तर लानु अगाडि यहाँ एकचोटि ढोक्नुपर्छ, बुझ्यो है? यो नियम छ।
ओम नमः शिवाय।
अब यसरी जाने
पक्कै पनि आज पूज्यवर गुरुदेवले हामीलाई दर्शन गर्ने विधिसहित हामीलाई दर्शन गराउनु भयो। मैले अघि नै भने, अब सबैले बाहिरबाटै साक्षात् भीमेश्वर महादेवको दर्शन ओमकार टेलिभिजनबाट हामी हरेक पटक पटक भीमेश्वरको दर्शन गराएका थियौँ। ओमकार ध्वनिबाट पनि हामीले 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गऱ्यौँ र आज पनि हामीले फेरि पनि यो 64 सिद्ध स्वयम्भूलिङ्गको दर्शनमध्ये दोस्रो स्वयम्भूलिङ्ग साक्षात् भीमेश्वरको दिव्य दर्शन यहाँ भएको छ। बुवा नमस्कार, कहाँदेखि आउनुभयो? पशुपतिदेखि। ल, आज भीमेश्वर दर्शन गर्न आउँदा हामीले पनि भेटायौँ। कस्तो लाग्यो त अहिले भीमेश्वर दर्शन गर्न आउँदा? खुसी लागिरहेछ। दर्शन आनन्दसँग पाउनुभयो। तपाईँ जस्तै अन्य अहिले घरमा बसेर टेलिभिजन हेरेर बस्नुहुनेहरूलाई के सन्देश दिनुहुन्छ?
हेर्नुपर्छ भन्ने।
हो, ल।
आउनुपर्छ, यसो जानै पर्छ।
ल, छोरा हो उहाँ?
छोरा।
ल, छोराले यसरी बुवालाई तीर्थ गराउन ल्याउनु भएछ। छोराको पनि जय जय होस् है त। सबै छोरा तपाईँ जस्तै हुन्। जय जय होस्। ओम नमः शिवाय। भीमेश्वर महादेवको दर्शन गरिसकेपछि हामी नजिकै रहेको त्रिपुरा सुन्दरी माताको दर्शन गर्न केही सिँढीको बाटो हुँदै अगाडि बढ्यौँ भने ऐतिहासिक अनि अत्यन्त पावन त्रिपुरा सुन्दरी देवी भगवतीको दिव्य दर्शन गर्न सकिन्छ र यो दुर्लभ दर्शन हजुरहरूलाई पनि विशेष रूपमा हामीले त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गराउँछौँ। हाम्रा सबैजना साक्षात् भगवानको दिव्य दर्शनको निमित्त त्यस क्षेत्रतर्फ जाँदैछौँ र अहिले पछिल्लो समयमा यो क्षेत्र एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि विकास भइरहेको पायौँ, जसले गर्दा मन असाध्यै आनन्दित भयो। सबैलाई एकपटक दर्शन गर्न आउनुको लागि आह्वान पनि गर्दछौँ। हामीले यो मन्दिर अहिले यतिखेर बन्द भएको कारणले गर्दा ढोकैबाट दर्शन गरेर माता त्रिपुरा सुन्दरीको कृपा सबै सबैमा रहोस् भन्ने कामना गर्दै यो यात्रा सम्पन्न। दर्शकवृन्द, हामीले दोस्रो सिद्ध स्वयम्भूलिङ्ग साक्षात् एक शिला तीन अवतार भीमेश्वर, त्यस्तै गरी महादेवको अवतार र विष्णुको पूजा जो एक दिनमै एक शिला तीन अवतार भनेर दिव्य दर्शन गरिसकेपछि मेरो पृष्ठभूमिमा तपाईँले देखिसक्नु भएको छ। मैले केही दृश्यहरू यहाँहरूमा अवगत गराइसकेको छु। त्रिपुरा सुन्दरी देवी भगवतीको पनि दर्शन दिव्य गरेर यो अत्यन्त पर्यटकीय बनेको छ अहिले त्रिपुरा सुन्दरी क्षेत्र। हरियाली, यहाँबाट वारी पारी सबैतिरका दृश्यहरू यहाँबाट दर्शन गर्न सक्छौँ र भीमेश्वर क्षेत्रबाट माथिपट्टि त्यो पहाड माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ चरीकोट बजार। र यो क्षेत्रमा आउँदाखेरि एकातर्फ भगवानको कृपा प्राप्त हुन्छ भने अर्कोतर्फ मन आनन्द हुन्छ। पर्यटकीय आनन्दसहित मनलाई शान्ति गराउने एउटा पावन तीर्थस्थलको रूपमा यो भीमेश्वर क्षेत्र र अझ समय मिलाएर कालिन्चोकसम्मको दर्शन गर्ने हो भने त झनै गौरीशङ्करको दर्शन त्यहीँबाट गर्न सकिने एउटा पावन प्रसिद्ध तीर्थस्थलको दर्शन सबै सबैमा गराउन पाइयो। जय ओमकार। ओम नमः शिवाय। ओम नमः शिवायै च नमः शिवाय।